केही दिन मात्रै बाँकी छ निर्वाचन हुनको लागि होइन? काठमाडौँ क्षेत्र नम्बर 1 मा तपाईँ अहिले बसिरहनु भएको छ, स्थायी बसोबास पनि यतै हो।
हजुर हजुर, यही हो।
के छ अब चुनावी रौनक होइन, देशभरिकै चुनावी रौनक धेरै पार्टीहरूलाई लागिरहेछ, तपाईँहरूले चाहिँ कसरी हेर्नु भएको छ?
हजुर,
अब यो एक हिसाबले भन्यो भने होइन, कतिले यसलाई महाउत्सवको रूपले हेरिरहेका छन्, कतिले चाहिँ त्यति उत्साह देखाएको छैनन्, हजुरले चाहिँ कसरी हेर्नु भएको छ?
अहिले मैले त उत्साह मानेकै छैन, किनभने हाम्रो देशलाई जुठो परेको छ, देशलाई नेपालमा नै जुठो परेको छ। 76 जनाको लास ढलेको देश हो यो। अहिले यो परिवेशमा हेर्ने हो भने एक वर्ष पुगेको छैन, त्यसैले जुठो परेको छ। त्यो बावजुद पनि अहिले एक नम्बर क्षेत्रमा चाहिँ सुत्केरो परेको छ। रन्जु दर्शनाले छोरा पाउनु भएको छ, अहिले एक नम्बर क्षेत्रलाई सुत्केरो लागेको छ। त्यसैले यो माहौलमा नाचेर गाएर बाजा बजाएर उत्साह मनाउने बेला होइन। म चाहिँ यो भन्छु, उहाँहरू पैसा छ, हामीसँग भ्रष्टाचार गरेर लिनु भएको छ पैसा, हाम्रो रगत पसिनामा चुस्नु भएको छ, अनि बाजा गाजाका साथ फुल मालाले यो थुतुरो पनि नदेखिने गरी माला पहिरेर खादा पहिरेर आउनुहुन्छ। त्यो देख्दा यति पीडा हुन्छ नि, हाम्रा छोराछोरी रगतको खोला बगाएर उहाँहरू अहिले यति खुसी भएर बाजा गाजा सहित हिँड्नुभएछ। त्यो एउटा विडम्बना हो देशको लागि र यो एउटा राम्रो पक्ष होइन।
कसको माहौल राम्रो देख्नु भएको छ यो क्षेत्रमा चाहिँ?
यो क्षेत्रमा त अब हामीले सबैले नयाँ शक्तिलाई नै अहिले welcome गरिरहेछौँ। हामीले 36 वर्ष त पुरानो शक्तिलाई धेरै खाए खा नखाए घिच्थ्यो, हामी बाध्य भएर हाल्नु पर्थ्यो। अहिले नयाँ शक्तिको उत्पन्न उदय भएको छ। यो परिवेशमा चाहिँ अहिले हरेक ठाउँमा नयाँ शक्ति नै आउँछ जस्तो चाहिँ मलाई फिल हुन्छ। एक नम्बर क्षेत्रमा पनि पक्कै पनि नयाँ शक्तिले लिन्छ होला।
रविन्द्र मिश्रको पनि पकड निकै बलियो छ यो क्षेत्रमा भन्छन् होइन?
रविन्द्र मिश्रको त अवश्य नै हो। पहिला काङ्ग्रेस यहाँ प्रकाशमान सिंहजीले सधैँ जित्नुहुन्थ्यो एक नम्बर क्षेत्रमा।
जित्नु भयो
हाम्रो यो एक नम्बर क्षेत्रलाई काङ्ग्रेसी एरिया पनि भन्छन्, सबै काङ्ग्रेसी पनि हुनुहुन्छ। त्यो बावजुद पनि रविन्द्र मिश्रजीको 124 भोटले हार्नु भएको थियो लास्ट टाइममा।
लास्ट इलेक्सनमा।
त्यो क्यालकुलेसन गर्दा पनि अहिले रविन्द्र मिश्रजी उठ्नु भएको छ, त्यसको उसमा रन्जु दर्शनाजी हुनुहुन्छ, एमालेको त कहाँ हो कहाँ हो थाहा छैन, र काङ्ग्रेसको प्रज्वलजी थापाजी हुनुहुन्छ। उहाँहरूको क्यालकुलेसन गर्दा चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ अहिले परिवर्तन खोजेका छन् नेपाली जनताले। काङ्ग्रेसी मान्छे नि घन्टीतिर जानुभएको छ, एमाले पनि घन्टीतिर जानुभएको छ, घन्टी घन्टी नै भइहाल्यो। र रासो के अरे राप्रपा पनि अब अहिले चाहिँ रविन्द्र मिश्र भन्दा पनि रन्जु दर्शनालाई ल्याउनुपर्छ भन्ने चाहिँ यो चाहिँ सर्वे अनुसारले बताइएछ।
तर यो एक नम्बर क्षेत्र चाहिँ अलिक बौद्धिक व्यक्तिहरू बेसी बस्ने हुनाले चाहिँ यहाँका बौद्धिक व्यक्तित्वहरूले चाहिँ रविन्द्र मिश्र जस्तो बौद्धिक व्यक्ति नै चाहिन्छ भनेर उनको पक्षमा चाहिँ माहौल बनाइरहेको भन्ने सुन्छु होइन? अब तपाईँहरू त अब स्थानीयवासी, तपाईँहरूलाई बेटर थाहा होला।
होइन, त्यो त हजुर होइन, बौद्धिक व्यक्ति त हेर्नुहोस्, बौद्धिक नभइकन निर्वाचनमा होमिन त पक्कै पनि आउनु भएको छैन होला। आफ्नो ठाउँमा आफ्नो बौद्धिक अवश्य पनि हुन्छ। यहाँ त अवसर खोज्दै मान्छे पनि हिँड्दैछन्, त्यसैले गर्दा नि अवसरवादीहरू पद पाउने हो भने जुन पनि पार्टीमा लाग्दिने, त्यो एउटा गलत हो।
अवसर
पदको लोभ गर्नु भएन। त्यसैले गर्दा बौद्धिक रन्जु दर्शना नि बौद्धिक नभएको मान्छे होइन, र प्रज्वल थापा पनि पक्कै पनि बौद्धिक नभएर उहाँ निर्वाचन एजुकेटेड हुनुहुन्छ, सक्षम हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ, उहाँहरू पनि प्रतिस्पर्धी हुनुहुन्छ। तर त्यसको बावजुद पनि उहाँ अलिकति परिपक्व हिसाबले हेर्दा एनालाइसिस त्यो तरिकाले भएको होला। तर मलाई चाहिँ जहाँसम्म लाग्छ रासोपा नै आउँछ जस्तो लाग्छ।
काठमाडौँ उपत्यकामा चाहिँ रासोपाले कति सिट जित्छ जस्तो लाग्छ तपाईँलाई?
मैले देखेको काठमाडौँ उपत्यकामा चाहिँ 15 सिटमा 10, 9, 10 त आउँछ आउँछ आउँछ, किनभने सबैले परिवर्तन चाहेका छन्।
15, टोटल 15 सिट छ यहाँ, 9-10 आउँछ।
त्योभन्दा 76 जनाको त्यो लास, 76 जनाको रगत, 76 जनाको चित्कार त्यो मान्छेले बिर्सेको छैन। त्यसैले गर्दा चाहिँ आउँछ भन्ने चाहिँ कता कता लाग्छ। दुई चार ठाउँमा त अब भइहाल्छ हार जित त।
अनि हिजो बिबिसीको डकुमेन्ट्री त पक्कै हेर्नुभयो होला होइन?
हेरे
त्यो डकुमेन्ट्री हेरिसके पछाडि चाहिँ के सोच्नुभयो यहाँहरूले?
हेर्नुहोस्, चुनावको मुखमा आएर विदेशी शक्तिले त्यसरी डकुमेन्ट्री लिएर आउनु, हाम्रो चाहिँ यहाँ प्रतिवेदन पोस्टपोन गर्नु, यहाँ कतै न कतै चलखेल अवश्य पनि छ। यो डकुमेन्ट्रीले भन्न खोजे के रासोपा नयाँ शक्तिलाई गिराउनु खोजे या यो हाम्रा 76 जना मार्ने ज्यानमाराहरूलाई जोगाउनु खोजे, यो पनि बुझ्न सकिएन। र अर्को कुरा यहाँ के भन्ने, कर्फ्यू लाग्यो, कर्फ्यू लागेपछि गोली चल्यो भनेर एउटा पुलिस प्रशासनमा दोष थुपारिएको देख्यो। डकुमेन्ट्रीको सबै हेर्दा मैले चारचोटि हेरेँ, मलाई रातभरि निद्रा लागेन, म 2 बजीसम्म निदाएको छैन, किनभने मेरो 76 जना छोराछोरी ड्याङ ड्याङ ढलेको त मैले देखेको छु नि। त्योभन्दा पनि जब खाटा बसिसकेको घाउ हिजो देखियो फेरि, त्यसले गर्दा एकदम नै ब्लड तातेर के भन्ने, अब यो हाम्रो छोराछोरी मार्नेलाई कारबाही हुनुपर्छ, फाँसी सजाय दिनुपर्छ भन्ने कुरा त्यतिसम्म रगत उम्रेर आयो। त्यो बावजुद पनि नयाँ शक्तिलाई त्यही भएर मान्छेले खोजेका छन् कि जस्तो चाहिँ लाग्यो मलाई। डकुमेन्ट्री आउनु गलत होइन, आउनुपर्छ, सत्य तथ्य के हो त्यो आउनुपर्छ। तर हाम्रो सबभन्दा पहिला हाम्रो नेपालमा नै प्रतिवेदन किन आएन कार्कीज्यूको, यो कुराले चाहिँ अब हामीले चाहिँ दबाब यो दिनु पर्यो कि जो दोषी छ त्यो मान्छेलाई कारबाही होस्, प्रतिवेदन सार्वजनिक गरोस्। भोलि गएर निर्वाचनमा होमिसकेपछि, निर्वाचनबाट जित भइसकेपछि फेरि त्यो मान्छेको पद खारेज गरेर फेरि चुनावमा जाने हो भने त खर्च त राज्यको भयो नि त। त्यसैले गर्दा जे हो यथार्थ अहिले ल्याइदिनुहोस्।
त्यही त, सरकारी तलब खाएर 3 महिनाको समय सीमा तोकेर बनाइएको आयोगले अहिलेसम्म पनि प्रतिवेदन जारी गर्न सकेको छैन।
हजुर
अब यो त सुदन गुरुङ जस्ता जेनजीहरूले होइन, उनीहरूले नै बनाएको सरकार हो नि त।
हजुर हजुर
अनि यो सरकारले त्यो प्रतिवेदन चाहिँ किन रोकेको?
हजुर
यदि साँच्चीकै तपाईँहरूले भने जस्तै 76 जनालाई ड्याङ ड्याङ गोली हानेर मार्नेहरू चाहिँ अहिले निर्वाचनमा भाग लिएका छन् भने मैले भोट हाल्दाखेरि चाहिँ कसलाई भोट हाल्न त भन्नुहोस् त?
हजुर हजुर हो, यही क्वेसन।
भोलि सिंहदरबार जलाउनेलाई भोट हालेँ भने मैले मेरो भोट फिर्ता पाउँछु?
हजुर,
त्यो 76 जनालाई मार्नेलाई मैले भोट हालेँ भने मैले मेरो भोट फिर्ता पाउँछु?
अवश्य पनि पाइँदैन।
अनि यो आयोग के हेरेर बसिरहेको छ?
हो, यही क्वेसन मैले प्रतिवेदनको लागि आवाज उठाइरहेको छु, प्रतिवेदन सार्वजनिक गरिदेऊ। सुशीला सरकार के हेरेर बस्नु भएको छ? किन पोस्टपोन गर्नुभयो? किनभने प्रतिवेदन निर्वाचनको ऊ देखाएर उहाँहरूले पोस्टपोन गर्नुभयो, यो गलत हो। 3 महिनाको टाइम दिएपछि 3 महिनामा उहाँहरूले त्यो प्रतिवेदन हामी नेपाली जनतालाई छर्लङ्ग पारिदिनु पाए। जो दोषी छ, पूर्व मन्त्रीहरू दोषी छन् उहाँहरूलाई कारवाही होस्, या जनता दोषी छन् जनतालाई कारवाही होस्। जसले नराम्रो काम गरेको छ त्यो मान्छेलाई भागीदार बनाउनुपर्छ। जब निर्वाचन हुन्छ अनि उहाँहरू जितेर आउनुहुन्छ, त्यसपछि भयो भने त भोलि त फेरि दुःख त गयो, नाश कसको हुन्छ? हाम्रै हुन्छ। त्यसैले गर्दा यो चाहिँ प्रतिवेदन सार्वजनिक गरिदिनुहोस्।
अब पूर्व प्रहरी आइजिपी चन्द्रकुबेर खापुङले नै भनिसक्नु भएको छ, यो त देशका शक्तिले नसकेर विदेशका शक्तिहरू पनि लागेर हामीलाई बदनाम गराउन खोजे, निर्वाचनको मुखमा यो सार्वजनिक गर्नु भनेको प्रहरी प्रशासनको मनोबल गिराउनु हो भन्नुभएको छ उहाँले।
हजुर
अब के भनेको छ त्यहाँ भने प्रहरी आइजिपीले नै चाहिँ तपाईँको कमान्ड दिएको, गोली हान्ने आदेश दिएको भन्ने जस्तो भाष्य निर्माण गर्न खोजिएको छ।
हजुर,
अब कर्फ्यू लगाउने आदेश जिल्ला प्रशासनले दियो, गोली हान्नलाई के गरौँ भन्दाखेरि कर्फ्यू लागिसक्यो, तिमीहरूलाई जे मन लाग्छ त्यही गर भनेर चन्द्रकुबेर खापुङले भने तत्कालीन आइजिपीले।
जिल्ला प्रशासन, हजुर हजुर,
अब दोष त सबै प्रहरीको टाउको माथि मात्रै जाने भयो नि त होइन?
यो नै गलत भयो, एकदम यो नै गलत भयो।
यो बीबीसीको डकुमेन्ट्रीले गर्दाखेरि।
किनभने प्रहरी प्रशासनले आदेश बिना त्यतिकै गोली चलाउँछ र? त्यो पक्कै पनि चलाउँदैन। त्यहाँ गृह मन्त्रालयबाट आदेश आएको हुनपर्छ, त्यसै गोली चल्यो होला र? गृह मन्त्रालयले प्रधानमन्त्रीको जो सरकारमा बसेको छ त्यसले जिम्मा लिनुपर्छ मेरो विचारमा चाहिँ। र पुलिस प्रशासनको टाउकोमा दोष थुपारेर आफू चोखिने बाटो हो यो गलत हो। जहाँबाट जो सत्तामा छ उहाँहरूले जिम्मेवारी लिनुपर्छ यसको। मेरो विचारमा चाहिँ यो के डकुमेन्ट्री हेर्दा चाहिँ सबै दोष चाहिँ पुलिस प्रशासनमा थुपारेर आफू चोखिने बाटो गरेको जस्तो पनि लाग्यो। यो पनि चुनावको अगाडि आएर किन बीबीसीले यो डकुमेन्ट छताछुल्ल पार्थ्यो? यसमा पनि कुनै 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 रहस्य अवश्य पनि घुसेको छ, यसको पनि छानबिन हुनुपर्छ। विदेशी शक्तिले आएर हाम्रो देशको छताछुल्ल पार्ने होइन, हाम्रो देशमा भएको मान्छेको चाहिँ पहिला देखाउनु पर्यो नि त। आफ्नो प्रतिवेदन लुकाउने, विदेशी को प्रतिवेदन लिएर आएर यहाँ छताछुल्लो गराइदिन्छ भने यसमा नि कतै न कतै षड्यन्त्र चाहिँ पक्कै भइरहेछ।
होइन, अब दरबार हत्याकाण्ड युवराज दिपेन्द्रले गरायो भनेर डकुमेन्ट्री बनाउने पनि त्यही बीबीसी हो नि म्याम, यहाँलाई थाहा छ।
एकदमै एकदमै थाहा छ। तर आजसम्म राज खलक जस्तो राजाको हत्या भएको काण्ड सार्वजनिक भएको छैन भनेपछि हाम्रा 76 जना छोराछोरीले न्याय पाउँछन् भन्ने हामी आश गर्ने?
अब त्यो अब त आशै हरायो त यिनीहरूले।
अब आश हराए। अब चाहिँ आज हिजोदेखि जुन डकुमेन्ट हेरेँ त्योदेखि त हिजोदेखि त आश पनि मरेर गयो। अब छोराछोरीले हाम्रो परिवर्तनको लागि नेपाललाई परिवर्तन गर्छु भनेर 76 जना लास बगाए, आखिरमा बेकाममा हाम्रा छोराछोरी शहीद भएर गए।
अब चर्चामा रहेको झापा 5मा चाहिँ तपाईँलाई के होला जस्तो लाग्छ? बालेन शाह पुग्नु भएको छ काठमाडौँ महानगरपालिका छोडेर टक्क झापा 5मै होइन।
हजुर
अब त्यहाँ पूर्व प्रधानमन्त्री, त्यति बेलाका प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट्दै हुनुहुन्छ होइन।
हजुर हजुर,
त्यहाँको चुनावी माहौल चाहिँ के होला जस्तो लागिरहेछ?
म पनि झापा पुगेर आएँ, दमक पुगेर आएँ त्यहाँको हजुर सर्वे गरेर म 10 दिन बसेर आएँ झापा।
ए, पुगेर आउनुभयो 10 दिन?
हजुर, 10 झापामा गएँ, इलाम गएँ, धरान गएँ, विराटनगर गएँ।
ए
म त्यहाँको त्यहाँ सर्वे हेर्दा चाहिँ त्यहाँ चाहिँ सबैले नयाँ शक्तिको खोजी गर्नु भएको छ। तिन तिनचोटि हामीले प्रधानमन्त्री बनायौँ। एक त बालेनजी त्यहाँको भान्जी ज्वाइँ पर्नु भएछ, सबिनाजीको मामा घर रहेछ दमक क्षेत्र नम्बर 5।
ए
त्यही भएर ज्वाइँलाई टिका लाएर अहिले चाहिँ दक्षिणा स्वरूप प्रधानमन्त्री बनाएर पठाउँछु भन्नुभएको छ उहाँहरूले। पक्कै पनि प्रधानमन्त्री दमकले नै 3 चोटि बनाए, अब चारौँचोटि चाहिँ नयाँ भान्जी ज्वाइँलाई प्रधानमन्त्री बनाएर पठाउनुहुन्छ भन्ने एकदम नै त्यो कुरा बुझेर आएँ मैले चाहिँ।
अनि धरान पनि पुग्यो भन्नुभयो त, अनि धरानमा चाहिँ हर्क साम्पाङको के रहेछ त माहौल?
हजुर, हर्क साम्पाङको एकदम राम्रो क्रेज छ। उहाँको बोलीलाई चाहिँ सुधार्नै पर्छ। उहाँले नयाँ शक्तिलाई जति विरोध गर्नुभएको छ उहाँको भोट त्यति कमजोर हुँदै गएको छ। यो कुरा चाहिँ धरानको मेयरले चाहिँ बुझ्न पर्ने, भूतपूर्व मेयरले। अहिले त उहाँ त प्रधानमन्त्रीको टार्गेटमा हिँड्नु भएको छ। उहाँले के बुझ्नुपर्छ, प्रधानमन्त्री हुन सजिलो छैन, बोलेकै आधारमा प्रधानमन्त्री हुँदैन र अर्काको गाली गरेर प्रधानमन्त्री हुँदैन। उहाँलाई म के सजेस्ट गर्छु भने हर्कजीलाई, गाली गरेर राजनीति नगर्नुहोस्। गाली गरेर गरेको राजनीति नि तपाईँ र पुरानो पार्टीमा केही फरक पर्दैन। तपाईँलाई प्रधानमन्त्रीको दाबीदार बनाएर तपाईँ 24 गतेको जब हाम्रो सरकार विहीन भयो त्यो बेला तपाईँ प्रधानमन्त्री बन्न पक्कै पनि आउनुभएको हो। तपाईँलाई प्रधानमन्त्री नपाएको तुसले अहिले नयाँ शक्तिलाई गाली गर्नु भने तपाईँले आफ्नो भोट गिराउनु हो। म चाहिँ उहाँ हर्कजीलाई यो भन्छु। तर धरानमा उहाँको पकड राम्रो छ।
24 गते प्रधानमन्त्री बन्नु नपाएर मात्रै उहाँले चाहिँ बालेनलाई गाली गरिरहेको हो।
अवश्य हो, बालेनले उहाँलाई प्रधानमन्त्री बनाइदिएन भन्ने उहाँको त्यो आक्रोश हो, मैले देखेको चाहिँ। र नयाँ शक्ति आफूभन्दा माथि गयो भनेर उहाँले त्यो एउटा तुस निकाल्नु भएको छ। अर्कालाई गाली गरेर गरेको राजनीति कहिले पनि सफल हुँदैन। यो कुरा चाहिँ हर्कजीले बुझ्न जरुरी छ, किनभने उहाँ प्रधानमन्त्रीको दावेदार बनेर अगाडि बढिरहनु भएको छ।
अनि नयाँ शक्ति नयाँ शक्ति भन्ने, अनि यी नयाँ शक्तिवालाहरू पनि साँच्चै नयाँ जस्तो त लाग्दैन म्याम मलाई चाहिँ। यसो हेऱ्यो सहकारी ठग जस्तो लाग्छ, यसो हेऱ्यो सुकुम्बासी मारा जस्तो लाग्छ होइन।
हेर्नुहोस्, हजुर
अनि अलिकति पर गयो त्यो मालपानीकै बिचौलियाको 8 करोडको गाडी चढ्यो, यिनीहरू कसरी नयाँ भने क्या?
हेर्नुहोस्, अब 76 जना मार्ने चाहिँ नयाँ हो त? अनि भ्रष्टाचार गरेर हाम्रो सम्पत्ति, अकुत सम्पत्ति कमाएर
तिनीहरूलाई त हामीले आउट राइट रिजेक्ट गरेको हो नि त। त्यही दिन पनि हामीले केपी ओलीलाई हत्यारा भन्नको लागि कसर बाँकी राखेनौँ नि म्याम।
एकदम नै। त्योभन्दा पनि हेर्नुहोस्, सहकारी ठगी पुष्टि गरिदिनुहोस्। म त अहिले पनि यो भन्छु, सम्बन्धित निकायले पुष्टि गरिदिनुहोस् रवि लामिछानेलाई। अहिले हामी जुन अहिले निर्वाचन भएको छ नि, फेरि त्यहाँ डबल निर्वाचन गर्न नपरोस्, किनभने हाम्रै पैसा खेर जान्छ।
त्यही त
पुष्टि गरेर उहाँलाई जेल हालिदिनुहोस्।
त्यो पुष्टि गर्ने अधिकार त तपाईँ र ममा छैन, त्यो अधिकार भनेको सम्मानित अदालतमा छ।
त्यही त अदालतलाई नै मैले रिक्वेस्ट गरिरहेको छु।
तर अदालतले भन्ने बित्तिकै गर्दैन नि त। तर कस्तो भने सरकारसँग चाहिँ सेटिङ गरेर जीबी राई सहितको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता लिन कुन नैतिकताले देला भन्नुहोस् त? आज कति सहकारी पीडितहरू रहिरहेछन्।
एकदम रहेको छन्, किनभने हामी मकै पोल्नेको पैसा, बदम बेचेको पैसा, 100-200 गरेर अलिकति केही हुन्छ भनेर जम्मा गरेको पैसा खानु अपराध हो। अपराधलाई छोड्नु हुँदैन, चाहे रवि लामिछाने होस् चाहे जोसुकै होस्।
अनि जीबी राईको समेत सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिन्छन् भने मलाई यी मान्छेहरू नयाँ जस्तो लाग्दैन। मलाई गलत मान्नु होला।
होइन, त्यो होइन, आफ्नो भिजन हुन्छ होइन।
यो सरकारसँग सेटिङ गरेर, यो सरकारको महान्यायाधिवक्तासँग सेटिङ गरेर 11 जनाको तपाईँको मुद्दा फिर्ता लिन्छन् भने त कसरी नयाँ भन्ने त?
हेर्नुहोस्, सेटिङ, यहाँ सेटिङ र डेटिङको कुरा गर्ने हो भने नि कोही पनि चोखो देखिँदैन। मैले चोखो देखाएँ, एउटा बालेन शाह देखाएको छु मैले चोखो।
बालेनलाई नि फेरि 8 करोडको गाडी चाहिने रहेछ, गुप्ता कम्पनीवालाको
गाडी 8 करोडको चाहिँ अर्काले कसैले तपाईँलाई 5 करोडको गाडी चढ्ने भने चढ्न त पाइयो नि त।
मिल्दैन। बालेन आफैले अघिल्लो निर्वाचन अगाडि भन्नुभएको छ, मैले व्यापारीको पैसा चलाएँ भने व्यापारीको इन्ट्रेस्टमा काम गर्नुपर्छ, त्यसकारण म कुनै पनि व्यापारीको पैसा चलाउँदिनँ, व्यापारीको म केही पनि प्रयोग गर्दिनँ भनेर उहाँले इन्टरभ्यू दिनुभएको छ।
हजुर, पैसा चलाउँदिनँ भन्नुभयो, गाडी चढ्दिनँ भने अनि उहाँलाई त भनेमा त उहाँले सधैँको लागि त्यो गाडी लिनुभयो र निर्वाचनको अवधिभरलाई लिनुभएको थियो, विरोध आयो, उहाँले छोडिदिनु भयो।
ए गाडी चाहिँ चढ्न पाइयो,
किनभने उहाँले सधैँको लागि व्यापारीसँग लिएर भोलि तँलाई म ठेक्का टेन्डर दिन्छु भनेर लिनुभयो होइन नि त।
त्यसै दिन्छ त व्यापारी?
हेर्नुहोस्, यहाँ त चलखेल त असाध्यै हुन्छ नि, हुँदैन र?
तपाईँको स्कुटर चाहिँ तपाईँको क्षेत्रको सांसद के हुनेवाला सांसदलाई तपाईँले प्रयोग गर्न दिनुभएको छ अथवा गाडी केही दिनुभएको छ?
हजुर, मैले केही गरी मलाई मन परेको नेता आयो भने, निष्पक्ष तरिकाको नेता आयो भने मैले गर्नको लागि तपाईँलाई सुविधाको लागि हुन्छ भने लिएर जानुहोस् भनिदिन्छु म। किनभने उस निष्पक्ष हुनु पर्यो, दाग नलागेको व्यक्ति हुनु पर्यो, देशको हितको लागि गर्ने मान्छे हुनु पर्यो। त्यो त अलिकति सहयोग त गर्न सकिन्छ नि नेताको लागि।
तर 8 करोडको चढ्दाखेरि त केही न केही इन्ट्रेस्ट त हुन्छ होला नि त, होइन? केही आशा त केही राखिन्छ होला नि त।
त्यही आशा राखेर गरेको हो कि भने नेपाली जनताबाट विरोध आएको भएर उहाँले बुझाइदिनु भयो। किनभने
म गलत रहेछु त भन्नु पऱ्यो नि, अनि पो बल्ल समर्थन उहाँले भन्नु पऱ्यो नि त, माफी पनि माग्नु भएको छैन।
गलतलाई त गलत भन्नु पक्कै पनि पर्छ। गलतलाई त उहाँले त्यो थाहा नै भएन, उहाँले गाडी दियो, गाडी चढ्नु भयो। एउटा सुरक्षाको दृष्टिकोणले गर्दा पनि त्यो गाडी चढेर हिँड्नु भएको होला सायद।
त्यही त, त्यो मलाई चाहिँ के लाग्छ भने कोही कोही उम्मेदवारहरू बालेन शाह मात्रै नभनौँ, अहिले मैले कुलमान घिसिङको पनि देखिरहेको छु, हुन त उहाँ निकटका मान्छेहरू पनि धेरै धनी रहेछन् क्या होइन, अब कसैले दिए होला नि।
हजुर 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 हजुर
तर तपाईँ त अब अलिक मभन्दा हुने खाने नै हुनुहुन्छ होइन, म त अलिक गरिब छु क्या, अहिले रोग र भोकसँग लडिरहेको छु होइन, विशेष गरी रोगसँग लडिरहेको छु।
हजुर हजुर।
अनि म जस्तो भनौँ न तपाईँको औषधि किन्नको लागि पनि प्रत्येक दिन स्ट्रगल गरिरहेको उम्मेदवारसँग भोट माग्न आउँदाखेरि 4-5 करोडको गाडी चढेर आउँछन् नि, त्यस पछाडि चाहिँ रिस उठ्छ कि म्याम?
त्यो गलत हो, त्यो एकदम नै गलत हो। हामी निम्नवर्गीय मान्छे हो, हामी भुइँ मान्छे हो। हामी भुइँ मान्छेले भुइँ मान्छेलाई माथि उठाउनुपर्छ भन्ने लक्ष्य राखेर हिँडेको मान्छे हो। हामी ठुलो नेतालाई ठुलो नेतै बनाउनु पर्छ भन्ने मान्छे पक्कै पनि होइन, भुइँ मान्छेबाट उठाएर ठुलो बनाउनु पर्छ भन्ने लक्ष्य लिएर हिँडेको मान्छे हो। त्यही भएर मैले टिकट पाउँदा पनि मैले इन्कार गरेको व्यक्ति मै हो एकदम नै।
टिकट पाउनु भएको थियो?
मैले उज्यालो पार्टीबाट प्रत्यक्षबाटै पाएको थिएँ, जेएनजी टूबाट पनि प्रत्यक्षबाट 2 नम्बर क्षेत्रको लागि मैले पाएको थिएँ र रासोपामा मलाई समानुपातिकबाट पनि बोलाइएको थियो।
ए बस्नु भएन अनि?
तर म गएँ, म पदको लोभी पक्कै पनि, मलाई देश बचाउनु छ, म भुइँ मान्छेलाई माथि उठाउनु छ, मेरो देश समृद्धितिर लानु छ, मेरो देशलाई एक ढिक्का बनाउनु छ, मेरो देशमा 76 जना मरेका मेरा बाल बच्चा मेरा छोराछोरीले न्याय पाउनु छ। म अहिले मन्त्री बनेर म 8 करोडको गाडी चढेर हिँड्यो भने म र पुरानो नेतामा के फरक भयो त? मैले उहाँहरूको आवाज बोल्न सकिनँ भने उहाँ र ममा के फरक भयो त भनेर मैले सहस्र इन्कार गरिदिएँ। किनभने मलाई प्रतिस्पर्धा यिनीहरूसँग गर्ने होइन, म प्रतिस्पर्धा गर्ने मसँगको टक्करको मान्छेसँग र यी जेलमा राहरूसँग गर्न सक्छु।
त्यही त, मलाई पनि के लाग्छ भने पहिला हामीले ती नेताहरूको विरोध गऱ्यौँ क्या, उनीहरूको लुई भिटनको जुत्ताको विरोध गऱ्यौँ हामीले, नेपालको नक्साको केक बनाएको विरोध गऱ्यौँ, 8 करोडको गाडीको उनीहरूको पनि हामीले विरोध गऱ्यौँ होइन।
हजुर हजुर, एकदम गर्यौँ, विरोध गर्यौँ, विरोध गर्यौँ। हजुर,
त्यसकारण अब यदि नयाँहरूमा पनि त्यो प्रवृत्ति आउँछ भने चाहिँ हामी पनि विरोध चाहिँ औँला चाहिँ उठाइरहेको छौँ अहिलेदेखि।
उठाउनुपर्छ, किन उठाउनुपर्छ? उहाँहरूलाई खबरदारी गर्नुपर्छ। उहाँहरू आलो काँचो हुनुहुन्छ। सबभन्दा पहिला उहाँहरूले सत्ता चलाएको छैन, आलो काँचो हुनुहुन्छ। उहाँले चाहिँ आलो काँचोकै उदाहरण दिँदा हेर्नु नि, हिजो आशिकाजीले भ्रष्टाचार गर्नुपर्छ भनेर भाषण गरिदिनु भयो। उहाँले बोल्दा बोल्दै टङ स्लिप भयो नि त त्यो, त्यसलाई उहाँले क्षमा याचना पनि माग्नु भयो। उहाँले बोल्दा बोल्दै आक्रोश हुनुभयो, उहाँ धेरै मास देख्नुभयो, आत्तिनुभयो, ठ्याक्कै त्यो बोल्नुभयो। त्यो उहाँले भ्रष्टाचार गर्छु गर्न आउनुभएको त पक्कै पनि होइन नि। एउटा कसैको ज्यान बचाउन हिँडेको लेडिज, एउटा समाजसेवी लेडिजले भ्रष्टाचार गर्नुहुन्छ भन्ने हामी विश्वास गर्छौँ र गर्दैनौँ, तर उहाँको जिब्रो चिप्लियो। यस्तो यस्तोले गर्दा उहाँहरू आलो काँचो चाहिँ अवश्य हुनुहुन्छ। हामीले खबरदारी गर्नुपर्छ। त्यही खबरदारी गर्न भनेर आज विनु कोइराला सांसद नबनिकन टेबुल ठटाउनेमा बसेको कारण त्यो हो।
अब देशभर तपाईँको घन्टीको माहौल छ तपाईँले भने जस्तै होइन, ठाउँ ठाउँमा जति रोड सोहरू भएका छन् होइन, युवाहरूको उल्लेख्य उपस्थिति हामीले देखिरहेको छौँ होइन।
हजुर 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 हजुर
बहुमत ल्याउँछौँ भन्ने तपाईँको आकलन रासोपाले गरिरहेको छ। अब बालेन शाहलाई त प्रधानमन्त्री उनीहरूले उनै गरिसकेका छन् होइन, लिखित नै गरिसकेका छन्।
हजुर हजुर।
के छ, रासोपाले बहुमत ल्याउन सक्ने अवस्था देख्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, खेल हो, खेलमा हार जित अवश्य पनि हुन्छ। जो पनि खेल खेल्न जाँदा म हार्छु भनेर कसैले पनि अगाडि बढ्दैन, म जित्छु नै भनेर अगाडि जाने हो। त्यसैले गर्दा रासोपाले नि मनोबल गिराउने कुरा होइन, मनोबल उच्च बनाउनलाई न 2/3 मत यदि हामी परिवर्तन चाहन्छौँ भने 2/3 मत दिनै पर्छ र ल्याउनै पर्छ र एकल सरकार बनाउनु पर्छ। दोहोरो सरकार या मिलमतीको सरकार भयो भने त फेरि त्यही त हो नि, आज बाउको पालो आउँछ, भोलि तुरन्तै 6 महिनापछि हुन्छ। स्थायी सरकार नभएपछि हाम्रो कल कारखाना हामी जति खोक्रे भाषण गरे पनि हुनेवाला केही पनि छैन। त्यसैले गर्दा हाम्रो दाजुभाइ दिदीबहिनीलाई म के आग्रह गर्छु भने दिन सक्नुहुन्छ एकल सरकार बन्न दिनुहोस्, एकचोटि बहुमत दिएर हेर्नुहोस्, सक्नुहुन्न भने बरु जिरोमै पुर्याइदिनुहोस्। म चाहिँ यो भन्न चाहन्छु।
ए दियो भने एकल बहुमत दिने, नत्र भए जिरो नै दिने।
हजुर, जिरो नै दिनुहोस् बरु।
जस्तो त्यति बेलाको तत्कालीन नेकपा एमाले र नेकपा माओवादी मिलेर होइन नेकपा भन्ने एउटा पार्टी बनाए, पार्टी त बनाएन तर चुनावमा उहाँहरू सँगसँगै जानुभयो, सँगसँगै गइसके पछाडि झन्डै 2/3 निकटको बहुमत उहाँहरूले पाउनुभयो होइन।
हजुर हजुर
त्यस पछाडि एउटा जहाजको पाइलट उहाँ र अर्को को पाइलट म भनेर प्रचण्ड र तपाईँको ओलीले चाहिँ जहाजको पाइलटको उदाहरण दिँदै देश अब हामी हाँक्छौँ भन्नुभयो, तर 3.5 वर्ष नपुग्दै त्यो प्लान उहाँहरूले क्र्यास गराउनु भयो, संसद विघटनमा लैजानु भयो होइन।
हजुर हजुर, लैजानु।
त्यस्तै गरी अहिले बालेन र रवि जुन हिसाबले मिल्नु भएको छ नि, भोलि फेरि त्यस्तै गरी क्र्यास गरायो भने अनिखेरि हामीले के गर्ने होला है, त्यता पनि ध्यान दिनुपर्छ।
हजुर, हेर्नुहोस्, बालेन र रविको छुट्टै पार्टी छैन नि त, बालेन एउटै पार्टी हो, रासोपा नै हो।
एउटै पार्टी छ तर फरक फरक पृष्ठभूमिबाट आएकाहरू हुन्।
होइन, फरक फरक पृष्ठभूमि भने राजनीति नै गर्न आउनुभयो उहाँहरू पक्कै पनि। त्यसैले गर्दा उहाँहरूले युवा हो, उहाँहरूलाई डर पनि छ, उहाँहरू अहिलेको बुढा नेता जस्तो होइन, त्यही भएर उहाँहरूलाई डर पनि छ।
अस्ति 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 केही दिन अगाडि छ फु रासोपा भन्दै स्ट्याटस हान्दै हुनुहुन्थ्यो त्यही बालेन शाह, अब आज मिल्नु भएको छ, पर्सि फेरि फु रासोपा भनिदिनु भयो भने त जनता पनि फु हुन्छ नि त।
अहिले धेरै एकदम नै गलत, जब मिलिसकेपछि धोका दिनु भने त्यो चाहिँ एकदम नै गद्दार कुरा हो। त्यसैले गर्दा बालेनजी अब बालेनजीले बुझिसक्नु भएको छ राजनीति के हो भन्ने कुरा, राजनीतिको पृष्ठभूमि के हो भन्ने कुरा, र रविजीले पनि कम्प्रोमाइज गर्न सिक्नुपर्छ र गर्नुहुन्छ भन्ने आशा छ। नेपाली जनतालाई उहाँले अब झुक्क्याउनु भयो भने नेपाली जनताले उहाँहरूलाई जति 22 सिट आएको थियो नि 0%मा ल्याइदिन्छन्। यो कुरा उहाँहरूले बुझिसक्नु भएको छ। त्यसैले गर्दा उहाँहरूको गठबन्धन नि 5 वर्षलाई नै 10 वर्ष टिकोस् र टिक्नेछ भन्ने आत्मविश्वास छ।
हामीसँग विनु कोइराला म्याम हाम्रो साथ हुनुहुन्छ। म्याम, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
फर्स्ट टाइम तपाईँसँग कुराकानी गर्न पाइयो है।
हजुर
तपाईँको भिडियोहरू चाहिँ हेरिरहेको थिएँ, छोरा जन्माउने आइडियाको भिडियो चाहिँ निकै भाइरल भएको थियो।
हजुर हजुर।
काम गर्यो त्यो टेक्निकले धेरै गर्यो।
धेरै धेरैभन्दा धेरै। अहिले त म त एकदम बिजीको कारणले मैले त्यो सेवा चाहिँ अहिले बन्द गरिदिएँ। त्योभन्दा पनि अहिले देश रोएको बेलामा छोराभन्दा पनि देश बचाउनुपर्छ भन्ने लागेको भएर अहिले मैले त्यो कामलाई चाहिँ टोटल रूपमा बन्द गरिदिएको छु।
तर त्यो सजेसन चाहिँ निकै भाइरल भएको थियो त्यो त्यहाँ।
भाइरल भन्दा पनि सबैले चाहिएको रहेछ। हामी जति ठुलो कुरा गर्छौँ, छोराछोरी बराबर भन्छौँ, तर समाजले त्यो पक्कै पनि मान्दैन। हाम्रो पुरुष प्रधान देशलाई छोरा नै आवश्यक पर्ने रहेछ। हामी जति खोक्रे भाषणमा मात्रै सीमित राख्छौँ, तर रियालिटी चाहिँ होइन।
तर अहिले त बाबुआमाहरूलाई हेर्ने चाहिँ प्रायः छोरीहरूले गरिरहेछ नि त है।
हजुर, एकदमै।
तपाईँले अहिलेको समाज हेर्नुभयो भने पहिला पहिला दागबत्ती दिनको लागि पनि छोरा चाहिन्छ, पिण्ड दिन पनि छोरा चाहिन्छ भन्थे।
किनभने हजुर हजुर
अहिले सबै काम छोरीहरूले पनि गरिरहेछन्।
हेर्नुहोस्, छोराछोरी बराबर। जति छोरा पाउन गाह्रो हुन्छ, छोरी पाउन पनि त्यति नै गाह्रो हुन्छ र हुर्काउन पनि। किनभने म पनि एउटा आमा हो, मेरो नि एउटा छोरा एउटा छोरी छ। त्यो बावजुद पनि कस्तो भने हाम्रो हेर्ने नजर, समाजले हेर्ने नजर, छोरा नभएपछि हेप्ने प्रवृत्ति, त्यो मरिसकेपछि पिण्ड दिने र दाह संस्कार गर्ने भन्दा पनि त्यो हेर्ने नजरै नराम्रो, हेपिदिने छोरी छोरी भएपछि यसले के गर्न सक्छ र, यसको छोरै छैन भन्ने त्यस्ता त्यस्ता अपाच्य शब्दले गर्दा मान्छे पीडित चाहिँ सबभन्दा बढी महिला। पुरुष त दिनभरि अफिस जानुहुन्छ, बेलुका आउनुहुन्छ, सबै सुन्नुपर्ने, त्यो व्यवहार गर्नुपर्ने महिला भएर महिला चाहिँ साह्रै दुखी हुन्छ यो कुरालाई।
तर अहिले त त्यो अलिकति चेन्ज भयो कि जस्तो लाग्छ कि अहिले काठमाडौँमा बस्नेहरूलाई चाहिँ छोरा होस् कि छोरी होस् एक सन्तान भए पुग्यो, किनभने पढाउन सकिँदैन, हेर्न सकिँदैन, खुवाउन सकिँदैन, स्कुल तपाईँको स्वास्थ्य उपचार गराउन सकिँदैन भनेर त्यसले गर्दाखेरि अलिकति चेन्ज भएको छ कि पर्सपेक्टिभ कस्तो लाग्छ?
अहिले त चेन्ज, धेरै चेन्ज भएको छ अहिले त धेरै। हजुर हजुर हजुर। होइन, अब शिक्षित पनि र काठमाडौँ मात्र केन्द्रित भएन नि त, हामी त होल नेपालको कुरा गर्दैछौँ। काठमाडौँमा चाहिँ एजुकेटेड मान्छेहरू हुनुहुन्छ, त्यसपछि सीमित पैसा कमाइ छ, छोरछोरीलाई अहिले पढाउन सबभन्दा समस्या। त्यसैले गर्दा नयाँ शक्ति चेन्ज गर्नुपर्छ भनेर लागि परेको व्यक्ति हो म पनि। अहिले एउटा बच्चा पढाउनलाई अहिले हामीलाई कम्तीमा पनि 50,000ले पनि हामीलाई खाएर बच्चा पढाएर बाँच्नलाई 3 जनाको परिवारमा त गाह्रो छ, यस्तो स्थिति छ। उसले चरम सीमा नागिसकेको छ महँगीले। त्यो कारणले गर्दा अहिले त एउटै सन्तान ईश्वरका वरदान, छोरा होस् या छोरी, त्यो भन्ने आएको। तर गाउँमा हेर्न जानुहोस् त, 8वटा छोरी पाएपछि पनि छोरा पर्खिरहने पनि छ। त्यस्तो व्यक्तिहरू पनि ठोकिन आउँदा त कति माया लाग्छ। कतिले भ्रूण हत्या गरेका छ अनि हेर्नुहोस्, 3 महिना भयो छोराछोरी छुट्याइदिन्छन्, छोरा भए राख्छन्, छोरी भए मारिदिन्छन्। अनि हामी छोरी मर्न जन्मेका हौँ, हामी भ्रूण हत्या गर्ने, त्यो पाप बोक्ने हामी, त्यो त हत्या हो नि त। भ्रूण हत्या गर्ने नि हत्या नै हो मेरो विषयमा। त्यसैले गर्दा कुनै पनि छोरी मर्न नपरोस् भनेर एउटा जाने मेथड सिकाइदिएको थिएँ, त्यो पनि अहिले त 8 महिना भयो मैले गर्नै छोडिदिएँ।
Thank you ma'am. यो विषयमा चाहिँ अब मैले तपाईँलाई त्यहाँबाट चाहिँ नोटिस गरेको भएर यो विषय उठान गरेको मात्रै हो होइन।
हजुर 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 हजुर
अब हामी निर्वाचनको पूर्व सन्ध्यामा छौँ, केवल केही दिन मात्रै बाँकी छ निर्वाचन हुनको लागि होइन।
हजुर हजुर
काठमाडौँ क्षेत्र नम्बर 1 मा तपाईँ अहिले बसिरहनु भएको छ, स्थायी बसोबास पनि यतै हो।
हजुर हजुर, यही हो।
के छ अब चुनावी रौनक होइन, देशभरिकै चुनावी रौनक धेरै पार्टीहरूलाई लागिरहेछ, तपाईँहरूले चाहिँ कसरी हेर्नु भएको छ?
हजुर,
अब यो एक हिसाबले भन्यो भने होइन, कतिले यसलाई महाउत्सवको रूपले हेरिरहेका छन्, कतिले चाहिँ त्यति उत्साह देखाएको छैनन्, हजुरले चाहिँ कसरी हेर्नु भएको छ?
अहिले मैले त उत्साह मानेकै छैन, किनभने हाम्रो देशलाई जुठो परेको छ, देशलाई नेपालमा नै जुठो परेको छ। 76 जनाको लास ढलेको देश हो यो। अहिले यो परिवेशमा हेर्ने हो भने 1 वर्ष पुगेको छैन, त्यसैले जुठो परेको छ। त्यो बावजुद पनि अहिले 1 नम्बर क्षेत्रमा चाहिँ सुत्केरो परेको छ। रन्जु दर्शनाले छोरा पाउनु भएको छ, अहिले 1 नम्बर क्षेत्रलाई सुत्केरो लागेको छ। त्यसैले यो माहौलमा नाचेर गाएर बाजा बजाएर उत्साह मनाउने बेला होइन। म चाहिँ यो भन्छु, उहाँहरू पैसा छ, हामीसँग भ्रष्टाचार गरेर लिनु भएको छ पैसा, हाम्रो रगत पसिनामा चुस्नु भएको छ, अनि बाजा गाजाका साथ फुल मालाले यो थुतुरो पनि नदेखिने गरी माला पहिरेर खादा पहिरेर आउनुहुन्छ। त्यो देख्दा यति पीडा हुन्छ नि, हाम्रा छोराछोरी रगतको खोला बगाएर उहाँहरू अहिले यति खुसी भएर बाजा गाजा सहित हिँड्नुभएछ। त्यो एउटा विडम्बना हो देशको लागि र यो एउटा राम्रो पक्ष होइन।
कसको माहौल राम्रो देख्नु भएको छ यो क्षेत्रमा चाहिँ?
यो क्षेत्रमा त अब हामीले सबैले नयाँ शक्तिलाई नै अहिले welcome गरिरहेछौँ। हामीले 36 वर्ष त पुरानो शक्तिलाई धेरै खाए खा नखाए घिच्थ्यो, हामी बाध्य भएर हाल्नु पर्थ्यो। अहिले नयाँ शक्तिको उत्पन्न उदय भएको छ। यो परिवेशमा चाहिँ अहिले हरेक ठाउँमा नयाँ शक्ति नै आउँछ जस्तो चाहिँ मलाई फिल हुन्छ। 1 नम्बर क्षेत्रमा पनि पक्कै पनि नयाँ शक्तिले लिन्छ होला।
रविन्द्र मिश्रको पनि पकड निकै बलियो छ यो क्षेत्रमा भन्छन् नि, होइन?
रविन्द्र मिश्रको त अवश्य नै हो। पहिला काङ्ग्रेस यहाँ प्रकाशमान सिंहजीले सधैँ जित्नुहुन्थ्यो 1 नम्बर क्षेत्रमा।
जित्नु
हाम्रो यो 1 नम्बर क्षेत्रलाई काङ्ग्रेसी एरिया पनि भन्छन्, सबै काङ्ग्रेसी पनि हुनुहुन्छ। त्यो बावजुद पनि रविन्द्र मिश्रजीको 124 भोटले हार्नु भएको थियो लास्ट टाइममा।
लास्ट इलेक्सनमा।
त्यो क्यालकुलेसन गर्दा पनि अहिले रविन्द्र मिश्रजी उठ्नु भएको छ, त्यसको उसमा रन्जु दर्शनाजी हुनुहुन्छ, एमालेको त कहाँ हो कहाँ हो थाहा छैन, र काङ्ग्रेसको प्रज्वलजी थापाजी हुनुहुन्छ। उहाँहरूको क्यालकुलेसन गर्दा चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ अहिले परिवर्तन खोजेका छन् नेपाली जनताले। काङ्ग्रेसी मान्छे नि घन्टीतिर जानुभएको छ, एमाले पनि घन्टीतिर जानुभएको छ, घन्टी घन्टी नै भइहाल्यो। र रासो के अरे राप्रपा पनि अब अहिले चाहिँ रविन्द्र मिश्र भन्दा पनि रन्जु दर्शनालाई ल्याउनुपर्छ भन्ने चाहिँ यो चाहिँ सर्वे अनुसारले बताइएछ।
तर यो एक नम्बर क्षेत्र चाहिँ अलिक बौद्धिक व्यक्तिहरू बेसी बस्ने हुनाले चाहिँ यहाँका बौद्धिक व्यक्तित्वहरूले चाहिँ रविन्द्र मिश्र जस्तो बौद्धिक व्यक्ति नै चाहिन्छ भनेर उनको पक्षमा चाहिँ माहौल बनाइरहेको भन्ने सुन्छु, होइन? अब तपाईँहरू त अब स्थानीयवासी, तपाईँहरूलाई बेटर थाहा होला है।
होइन त्यो त हजुर होइन, बौद्धिक व्यक्ति त हेर्नुहोस्, बौद्धिक नभइकन निर्वाचनमा होमिन त पक्कै पनि आउनु भएको छैन होला। आफ्नो ठाउँमा आफ्नो बौद्धिक अवश्य पनि हुन्छ। यहाँ त अवसर खोज्दै मान्छे पनि हिँड्दैछन्, त्यसैले गर्दा नि अवसरवादीहरू पद पाउने हो भने जुन पनि पार्टीमा लाग्दिने, त्यो एउटा गलत हो।
अवसर
पदको लोभ गर्नु भएन। त्यसैले गर्दा बौद्धिक रन्जु दर्शना नि बौद्धिक नभएको मान्छे होइन, र प्रज्वल थापा पनि पक्कै पनि बौद्धिक नभएर उहाँ निर्वाचन एजुकेटेड हुनुहुन्छ, सक्षम हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ, उहाँहरू पनि प्रतिस्पर्धी हुनुहुन्छ। तर त्यसको बावजुद पनि उहाँ अलिकति परिपक्व हिसाबले हेर्दा एनालाइसिस त्यो तरिकाले भएको होला। तर मलाई चाहिँ जहाँसम्म लाग्छ रासोपा नै आउँछ जस्तो लाग्छ।